हुन्छ, सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हालेलुया। आवाज सुनिएको छ नि? हालेलुया। प्रभुलाई महिमा भएको होस्। फेरि हामी आज यसरी परमेश्वरमा हामी धेरै वर्ष अगाडि एउटा अनि परमेश्वरले दुईजना परिवार बनाइकन अनि सुरु गरेका थियौँ। आज परमेश्वरले आज हामीलाई थुप्रै परिवारहरू दिनुभएको छ। यो सबै परमेश्वरको के हो त भन्दा विश्वसनीयता, उहाँको महानता हो। हेर्नुहोस् है, हामीले गरेको केही पनि होइन, परमेश्वर हामीसँग कृपा गर्नुभएको कारणले गर्दा हामी आज यहाँ छौँ है। हालेलुया। मैले चाहिँ आजको वचन सुरु गर्नुभन्दा अगाडि एउटा कथा सुनाउन मन लाग्यो है। कथा सुन्न चाहिँ हामीलाई एकदम मनपर्छ। मलाई पनि यो कथा मैले बनाउँदै गर्दा एकजना मान्छे रहेछ हेर्नु, अनि त्यो मान्छे चाहिँ कस्तो अलिकति क्रिएटिभ मान्छे, अनि उसलाई के गर्ने इच्छा लागेछ त भन्दा चाहिँ घरमा एउटा सजाएर टक्क राख्नको निम्ति, अनि जसरी हाम्रो सृष्टि बनेले घरमा फुलहरू सजाएर राख्नु भएको छ, त्यस्तै चाहिँ उहाँलाई एउटा सानो डुवा बनाउन मन लागेछ। अनि उहाँले फलामहरू लिएर आएर अनि बलियो काठहरू लिएर आएर सानो एउटा डुवा बनाउनु भएछ। अनि त्यो डुवा बनाइसकेपछि अनि त्यसमा चाहिँ अनि कलर अब रङहरू पनि लाउनु भएछ, किनकि घरमा सजाएर राख्नु छ नि त। अनि रङहरू गर्नुभएछ, अनि त्यसमा नाम पनि लेख्नु भएछ है। अनि उहाँले त्यो जब त्यो राम्रो अति सुन्दर बन्यो, अति नै प्रसन्न भएर उहाँले चाहिँ अनि राम्रो ठाउँमा राख्नुभएको रहेछ। एक दिन उहाँलाई के मन लागेछ त भन्दा, मैले यो डुवा त बनाएँ, अब यो डुवा चाहिँ पानीमा तैरिन्छ कि तैरिन्न भनेर उहाँलाई त्यो विचार गर्न मन लागेछ है। क्रिएटिभ मान्छेलाई केही नयाँ गर्न मन लाग्छ नि त। अनि उहाँलाई विचार गर्न मन लागेछ। अनि नजिकैको अनि तलाउमा गएर अनि उहाँले त्यो डुवालाई चाहिँ पानीमा छोडिदिनु भएछ। अनि त्यो डुवा पानीमा छोडिदिएको एकछिन त ऊ डुवा तैरिएछ, तर एकछिनपछि के भएछ त भन्दा त्यो डुवा चाहिँ डुबेछ। हेर्नुहोस् है, जब पानीमा गएर अनि डुवा डुब्यो, उहाँ चाहिँ एकदमै अनि निराश भएर अनि उहाँ चाहिँ घर फर्किनु भएछ। किनकि हामीले पनि कुनै कुरा हामीलाई एकदम मन परेर बनाएका छौँ भने त्यो र त्यो हरायो भने चाहिँ हामीलाई पनि एकदम कष्ट लागेर मनमा एकदम सम्झना याद आइरहन्छ नि। त्यस्तै उहाँलाई पनि अनि त्यस्तै भएछ र अनि उहाँ निराश भएर अनि घरमा फर्किनु भएछ। अनि वर्षौँ बित्दै जाँदाखेरि एक दिन उहाँ जब मार्केट प्लेसमा थुप्रै पसलहरूमा सामानहरू बेच्न राख्छ, हाम्रो नेपालतिर त हाट बजार भन्ने गर्छ, बेच्न राखेको ठाउँमा एउटा पसलमा चाहिँ उहाँले त्यो डुवालाई भेटाउनु भएछ। अनि त्यो डुवा देखेपछि उहाँ दगुर्दै गएर, आफूले बनाएको कुरा त उहाँलाई मनपर्ने भयो, दगुर्दै गएर अनि उहाँले यो डुवा त मेरो हो भनेर अनि त्यो पसलेलाई भन्नुभएछ, तपाईँलाई विश्वास लाग्दैन भने मैले लगाएको कलर यो हो, मेरो आइडी हेर्नुहोस्, मेरो नाम यहाँ छ, यो चाहिँ मेरो हो, तपाईँ मलाई दिनुहोस् भनेर जब त्यो पसलेले लाई भन्नुभयो, अनि त्यो पसलेले के भन्यो भन्दा उहाँलाई यो चाहिँ धेरै समय अगाडि अनि माछा मार्ने जलारीहरूले आफ्नो जालमा पारेर अनि मसँग ल्याएर यसलाई बेचेका थिए। अब मैले केही फाइदा लिएर बेच्नको निम्ति म राखेको हुँ, यदि तिमीले यसलाई आफ्नो बनाउन चाहन्छौ भने तिमीले यसलाई फेरि के गर्नुपर्नेछ, तिमीले पैसा तिरेर किन्नुपर्ने हुन्छ भनेर अनि उसले भनेछ। अनि उहाँले थुप्रै रिक्वेस्ट गर्नुभएछ, तर त्यो पसलेले मानेन छ। अनि उहाँले अन्तमा यसको पैसा कति रुपियाँ हो त भनेर उहाँले सोध्नुभएछ। अनि उहाँले चाहिँ बिस डलर हो यसको भनेर अनि उहाँले बिस डलर अनि पैसा तिरेर अनि त्यो डुवालाई फेरि आफ्नो घरमा ल्याउँदा जब उहाँले त्यो काखामा राख्नुभयो, उहाँले उसलाई दुईटा कुरा त्यहाँ भन्नुभएछ। हेर, हिजो तिमीलाई मैले सृष्टि गर्दा, तिमीलाई मैले बनाउँदा तिमी मसँग थियौ, आज फेरि मैले तिमीलाई मूल्य तिरेर बिस डलर तिरेर आज फेरि मैले तिमीलाई आज दुई पटक आफ्नो बनाएको छु। प्रियहरू, येशू ख्रीष्टले तपाईँलाई मलाई गर्नुभएको सेम यही नै हो। हेर्नुहोस्, हिजो त्यो पसलेलाई उसले बिस डलर तिरेर त्यो पसलेसँगबाट त्यो मूल्य चुकाएर अनि उसले त्यो डुवा आफ्नो बनायो। आज प्रभु येशू ख्रीष्टले बिस डलर होइन प्रियहरू, आज उहाँले आफ्नो त्यो जीवन त्यो कलवरी क्रुसमा आफ्नो शरीरबाट निस्केको अन्तिम थोपा थोपासम्मको त्यो रगत चुहाएर आज प्रभुले तपाईँलाई र मलाई किन्नु भएको, तपाईँलाई र मलाई छान्नु भएको, तपाईँलाई र मलाई उहाँको काम गर्नको निम्ति खटाउनु भएको। प्रियहरू हेर्नुहोस् है, आज त्यो जसरी त्यो एउटा त्यो मालिकले चाहिँ उसलाई दुईचोटि आफ्नो बनायो, आज प्रभुले तपाईँले र मलाई उहाँको सुन्दरतामा सृष्टि गर्नुभयो अनि सुरुमा आफ्नो बनाउनु भयो। अनि हामी हिँड्यौँ, हामी भाग्यौँ, हामी डुब्यौँ, हामी संसारतिर लडबडायौँ, तर प्रभु येशू ख्रीष्टले हामीलाई फेरि प्रेम गरिकन फेरि त्यो जीवनको मूल्य चुकाएर आज तपाईँले र मलाई चाहिँ आफ्नो बनाउनु भयो। प्रियहरू, आज प्रभुको महान प्रेम कति विश्वसनीयता छ हेर्नुहोस्। आज मैले वचनको एउटा तपाईँलाई मैले सानो वचन लिएर आएको छु। हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। कतिपय समयमा हामी चाहिँ लडबडाउँछौँ, हेर्नुहोस् है, हामी कहिलेकाहीँ हराउँछौँ, तर प्रभुले तपाईँ र हामीलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न, किनकि उहाँले हामीलाई दुई पटक के हो त प्रियहरू, आफ्नो बनाउनु भएको छ प्रियहरू। आज प्रभुलाई धन्यवाद। आज त्यही परमेश्वरको त्यही विश्वास योग्यता हो। आज हामी योग्यका भएर होइन, आज प्रभु हाम्रो साथमा भएको हुँदा, हामीलाई प्रेम गरेको कारणले गर्दा, हामीलाई धार्मिकताको बाटोमा हिँडाउन चाहेको कारणले गर्दा आजको दिनसम्म तपाईँ र म यहाँ आउन सकेका छौँ प्रियहरू। यो हाम्रो बलले होइन, परमेश्वर उहाँ जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जसले दुईपटक तपाईँलाई मलाई आफ्नो बनाउनु भयो, आज त्यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यसै कारण आज हामी यो समयसम्म आएका छौँ प्रियहरू। प्रभु म तपाईँलाई धन्यवाद भन्छु। म तपाईँलाई एउटा वचनको खण्ड पढ्दछु, विलाप 3 अध्यायको 22 र 23 पद म तपाईँको सामु पढ्दछु। यहाँ यसरी लेखिएको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वसनीयता महान छ प्रियहरू। साँच्चै नै परमेश्वरको त्यो कृपा, त्यो करुणा, हामीप्रतिको त्यो प्रेम कहिल्यै नष्ट भएको छैन प्रभु। त्यसै कारण हामी खडा छौँ। आजको दिनसम्म हामी हिँड्न सक्दछौँ अनि परमेश्वरले हामीलाई त्यो आशिष दिनुभएको छ। साँच्चै नै हामीले विगतको वर्षहरूमा परमेश्वरले हाम्रो जीवनमा जे जे कुरा हाम्रोमा हामी समर्पणमा कति जियौँ कति जिएनौँ त्यसको केही फरक छैन। आज चाहिँ आज बिहानी आज प्रभुको विश्वसनीयतालाई धन्यवाद बनाऊ, किनकि प्रभुले हामीलाई धार्मिकताको दाहिने हातले डोराएर तपाईँलाई मलाई यहाँसम्म लिएर आउनुभएको छ। उहाँले तँलाई कहिले छोड्ने छैन, तँलाई मैले कहिले त्याग्ने छैन भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यही प्रेमको त्यही प्रतिज्ञाको कारणमा प्रियहरू आज तपाईँ र म प्रभुमा आज 9 वर्ष सेलिब्रेट गरेर 10औँ वर्षमा लाग्दैछौँ। अनि त्यो विश्वसनीयता के हुनेछ त? धर्मशास्त्रले भन्दछ हजारौँ वर्षसम्म, पुस्तौँ पुस्तासम्म रहँदछ। हालेलुया। आमेन। हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि हामीले यसरी एनिभर्सरी अनि हामीले चाहिँ वार्षिक उत्सव मनाउँदै गर्दा हिजोको दिनको निम्ति पनि के के भए तपाईँहरूले एकछिनपछि सबै लिडरहरूको त्यहाँ देख्नुहुनेछ, किनभने सबैले आफ्नो आफ्नो रिपोर्ट चाहिँ सबैले आज देखाउनुहुन्छ तपाईँहरूलाई। मलाई पनि एउटा मैले पनि रिपोर्ट बनाउनु पर्छ, बनाएको छु। धन्यवाद गिरी भाइले धेरै सहायता गर्नुभएको छ। हामीले जसरी वर्षभरि हामीले के गर्यौँ त्यो रिपोर्ट आज देखाउँछौँ। आज हामीले जीवनभरि के रेकर्ड गऱ्यौँ त्यो परमेश्वरसँग रेकर्ड छ र त्यो न्यायको दिनमा जब हामी त्यहाँ खडा हुनेछौँ अनि हामी त्यहाँ देखिनेछ प्रियहरू है। त्यसकारण हामीले के त भन्दा धार्मिकताको जीवन अनि अनुग्रहमा रहेर उहाँलाई प्रेम गरेर आज्ञाकारिताको जीवन जिउनु चाहिँ असल छ। हामी आज दिनसम्म परमेश्वरले हामीलाई सहायता गर्नुभयो। अब भोलिको दिनमा अनि हाम्रो के हो त भन्दा चाहिँ हाम्रो विश्वासमा चाहिँ हामीले जुन एउटा आशा राखेका छौँ, किनकि परमेश्वरले आजको दिनसम्म हामीलाई डराउने परमेश्वरले भोलिको दिनमा पनि त्यही विश्वसनीयतामा चाहिँ के गर्नुहुनेछ त तपाईँलाई मलाई तपाईँलाई मलाई त्यही धार्मिकताको बाटोमा चाहिँ हिँडाउनुहुनेछ। हामीले त्यो विश्वास साथ त्यो आशालाई तपाईँले र मैले राखिरहेको, किनकि परमेश्वरको वचनले भन्दछ तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। जब हामीले आशा परमेश्वरमा गर्छौँ, जब हाम्रो बल परमेश्वर तपाईँ हुनुहुन्छ भनेर हामी भन्दछौँ, अनि हामी के हुन्छ, परमेश्वरले त्यो बल दिनुहुन्छ अनि हामी नयाँ हुनेछौँ। तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन्, ती तब माथि माथि स्वतन्त्र भएर आफ्नो जीवन चाहिँ जिउनेछन् र दगुरेर तिनीहरू थाक्ने छैनन्। किनकि परमेश्वरले हामीलाई यो लामो समयसम्म हामीलाई थकाउने कुराहरू थुप्रै आउँछन्। हेर्नुहोस्, हाम्रो जीवनमा को थाकेका छैनौँ र आज राति पनि कतिजना राम्ररी सुतेर आउनुभयो, आउनु भएन, काम छन्, बालबच्चा छन्, तर पनि परमेश्वरको त्यो विश्वसनीयता आज हामी थाकेका छैनौँ, हामी बलिया छौँ। हालेलुया। किनकि परमेश्वरले तपाईँलाई र मलाई नयाँ बल दिनुहुन्छ है। त्यसकारण आजको यो बिहानी म तपाईँहरूलाई जम्मा तिनवटा कुराहरू अनि आज वार्षिक उत्सव मनाउँदै गर्दा तिनवटा कुरा मात्रै हामी अब हेर्नेछौँ। म तपाईँसँग लामो समय लिँदिनँ। पहिलो कुरा चाहिँ हामीले के गर्नेछौँ त, परमेश्वरको त्यो विश्वसनीयतालाई के गर्नेछौँ त भन्दा हामीले त्यो सम्झेर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रभु तपाईँले हामीलाई आजको दिनसम्म तपाईँ परमेश्वरको अनुग्रहमा राख्नुभयो। तपाईँ हामी जस्ता अयोग्य मानिसलाई तपाईँ परमेश्वरले आफ्नो धार्मिकको बाटोमा हिँडाइकन प्रभु तपाईँको काम गर्नको निम्ति योग्य हुनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुभयो भने हामी परमेश्वरलाई धन्यवाद भन्नेछौँ। किनकि भजन सङ्ग्रह पुस्तकले भन्दछ, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तासम्म रहि नै रहन्छ। हालेलुया। त्यसै कारण तपाईँहरूमा के गर्नेछौँ त भन्दा हामी बलिया हुनेछौँ, हामी सामर्थ्यवान हुनेछौँ, किनकि हामीलाई बल दिने, हामीलाई शक्ति दिने, हामीलाई सामर्थ्य दिने, हामीलाई धार्मिकताको बाटोमा अगुवाई गर्ने, हामीलाई असल बाटो देखाउने, हामीलाई हरियो खर्कमा चलाउने को हुनुहुन्छ त भन्दा हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्यसकारण हामी कुनै कुरामा चिन्ता नगरिकन केवल परमेश्वरमा आशा राखेर हामीले हाम्रो जीवनलाई यसरी नै हामीले सकेको प्रभुमा गरेर हाम्रो जीवनलाई चाहिँ जिउँदै जानेछौँ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ आज तपाईँले र मैले फेरि आज यो 9बाट 10औं वर्षमा प्रवेश गर्दा हामीले हाम्रो कमिटमेन्टलाई वर्षभरि, यस वर्षभरि हामीले जति कमिटमेन्ट गऱ्यौँ हामीले गरेका छौँ, समर्पणको जीवन भनेर हामीले राखेका थियौँ, साँच्ची नै प्रभुमा हामी समर्पण गरेर हामीले प्रभुको सेवा गरेका छौँ। आज फेरि हामीले आफ्नो त्यो परमेश्वरसँग राखेको कमिटमेन्टलाई हामीले के गर्नेछौँ, नवीकरण गर्नेछौँ। हेर्नुहोस् है, प्रभु म आगामी वर्ष पनि साँच्ची नै प्रभु तपाईँले देखाएको बाटोमा म हिँड्नेछु, तपाईँले मलाई जे भन्नुहुन्छ म त्यो चाहिँ के गर्नेछु, म आज्ञाकारितामा प्रभु म त्यो लगाएर त्यो मैले पुरा गर्नेछु भनेर तपाईँलाई मैले आज फेरि रिन्यू गरौँ। म तपाईँलाई एउटा वचनको खण्ड पढ्दछु। यहाँ कोरिन्थीको पुस्तकमा पावलले भन्नुहुन्छ, कोरिन्थी 15 अध्यायको 58 पदमा, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा अघि बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। हालेलुया। जब हामीले प्रभुमा परिश्रम गर्छौँ नि, हाम्रो त्यो परिश्रम चाहिँ कहिल्यै व्यर्थ जाँदैन, किनकि परमेश्वरले ती सबै कुराहरू देख्नुहुन्छ। हामी मानिसले नदेख्न सकौँला, हामी मानिसमा त्यो खुबी नहोला देख्ने, तर परमेश्वरले त्यो हाम्रो परिश्रमलाई देख्नुहुन्छ। त्यस कारण तपाईँ र म के गर्नु पर्यो भन्दा हामी चाहिँ निरन्तर निरन्तर हामी चाहिँ के गर्नु पर्यो, हामी लाग्नु पर्यो। हामीले सकेको प्रभुमा हामीले जसरी गर्दै आएका छौँ हामी त्यसै गर्ने जानेछौँ भनी प्रभुसँग आजको यो बिहानी हामी प्रभुलाई भन्नेछौँ। र अर्को कुरा अब तेस्रो पोइन्ट हामीले हेर्नेछौँ। तेस्रो पोइन्ट चाहिँ विशेष गरेर हामीलाई भविष्यको बारेमा धेरै चिन्ता हुन्छ, सबैको जीवनमा चिन्ता होला, मेरा बालबच्चालाई के होला, अनि हाम्रो परिवारमा के होला, मेरो पढाइको के होला, मेरो भिसाको के होला, मेरो पिआरको के होला, अनि मेरो मण्डलीको के होला। विशेष जब हामीले त्यो वर्णन लिन्छौँ नि, अनि हामी कति कमजोर हुँदै जान्छौँ। म तपाईँलाई एउटा परमेश्वरको वचनको खण्ड पढ्दैछु। मलाई यो दृढ विश्वास छ, फिलिप्पी 1:6 पदमा यसरी लेखिएको छ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै ख्रीष्ट येशूको दिनमा त्यो पुरा गर्नुहुनेछ। आमेन। हामीले प्रभु तपाईँले पुरा गर्नुहुन्छ भनेर तपाईँहरूमा केवल उहाँमा भरोसा गरेर तपाईँहरूमा उहाँमा चाहिँ रहेर हामी जीवन जिउँ। प्रभुले सबै कुरा जुन कुरा सुरु गर्नुभएको छ तपाईँ र मबाट उहाँको दिनमा उहाँले के गर्नुहुनेछ, त्यो पुरा पनि गर्नुहुनेछ। आमेन। किनकि पुरा गर्ने सामर्थ्य भएको केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। मैले आज तपाईँले सुरुमै एउटा जुन कथा सुनाएँ, त्यो कथामा हामीले देख्यौँ कि प्रभुले आज तपाईँलाई र मलाई दुई दुई पटक आफ्नो बनाउनु भएको छ। त्यसै कारण तपाईँ र म यहाँ छौँ। हेर्नुहोस् है, त्यसै कारण तपाईँ र म उहाँको नामको निम्ति खडा हुन्छौँ, उहाँलाई महिमा चढाउँछौँ, उहाँलाई धन्यवाद दिन्छौँ, किनकि हामीले त्यो बुझेका छौँ, त्यो चिनेका छौँ, त्यो जानेका छौँ, अनि हामी त्यो नगरिरहन सक्दैनौँ। हामीले अब प्रार्थना गरेर आगामी वर्षभरिमा अनि हामी प्रभु त्यस्तै हृदय तपाईँ र मेरो हाम्रो हृदयमा परमेश्वरले हालिदिनुहोस् भनी परमेश्वरलाई भनौँ अनि त्यो नवीकरण गरौँ, किनकि त्यस कुराले चाहिँ प्रभुले हाम्रो जीवनमा आशिषका कुराहरू हाम्रो निम्ति लिएर आउँदछ। आमेन। म चाहिँ तपाईँको अन्तिममा म चाहिँ तिनवटा कुरा भन्छु, तिनी कन्क्लुजन है। हाम्रो परमेश्वर चाहिँ हामीसँग चाहिँ विगतमा पनि उहाँ विश्वासयोग्य परमेश्वर हुनुभयो, अनि उहाँ चाहिँ आजको दिनमा पनि विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र भोलिको पनि के हो त भन्दा विश्वासयोग्य परमेश्वरका असल योजनाहरू तपाईँ र मेरो जीवनमा छन्। हामी ती विश्वासयोग्य परमेश्वरमा अनि भरोसा गरिकन हामीले हाम्रो जीवनलाई जियौँ, किनकि त्यहाँबाट असल कुराहरू तपाईँले र मैले देख्नेछौँ। आमेन। किनकि हामीलाई दुई दुई पटक आफ्नो बनाउने परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँले मेरो साथमा हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र अनि प्रभुलाई भन्नेछौँ, प्रभु तपाईँलाई धन्यवाद प्रभु। साथै प्रभु तपाईँ मेरो जीवनमा, हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो घरानामा प्रभु तपाईँ रहनुभयो पिता परमेश्वर। तपाईँको विश्वसनीयता महान छ पिता परमेश्वर। तपाईँ प्रभु येशूले प्रभु तपाईँले हामीलाई प्रभुजी आफ्नो मूल्य चुकाइकन प्रभुजी तपाईँले हाम्रो जीवन दिइकन तपाईँले हामीलाई आफ्नो बनाउनु भएको छ। तपाईँले हामीलाई कहिल्यै छोड्नुहुन्न प्रभु। हामी रहँदा प्रभु, हामी जिउँदा कहिलेकाहीँ तपाईँबाट प्रभु हामी टाढा भएका हुन सक्छौँ प्रभु, तर तपाईँले कहिले पनि हामीलाई छोड्नु भएन। तपाईँको धार्मिकताको त्यो दाहिने बाहुलीले प्रभु हामीलाई साँचेर प्रभु समातेर हामीलाई असल बाटोमा हिँडाउनु भयो। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी प्रार्थना गर्दछौँ, तपाईँको विश्वसनीयता पुस्तौँ पुस्तासम्म रहन्छ प्रभु। त्यो विश्वसनीयता प्रभु हाम्रो मण्डली परिवारमा रहँदछ, हाम्रो परिवारमा रहँदछ, हाम्रो घरानामा रहँदछ प्रभु, हाम्रो यो देशमा रहँदछ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। आज तपाईँलाई यसै कुरामा धन्यवाद भन्दछौँ। हामी योग्यता भएर होइन प्रभु, आज संसारमा भएका सबैभन्दा अयोग्य मानिसहरूलाई तपाईँले छान्नुभयो हामी जस्तालाई प्रभु। आज तपाईँको महिमाको निम्ति दुई दुई पटक प्रभु आफ्नो बनाएर तपाईँले हामीलाई खडा गर्नुभएको छ। अनि हामी विश्वास गर्दछौँ तपाईँले हामीलाई कहिल्यै छोड्नुहुन्न, किनकि तपाईँले हामीलाई प्रेम गरेको परमेश्वर हुनुहुन्छ। अनि त्यो प्रेम प्रभु तपाईँले कलवरी क्रुसमा प्रभु आफ्नो जीवन बलिदान दिएर देखाउनु भएको छ। धन्यवाद पिता परमेश्वर। सबै महिमा, सबै आदर अनि सबै प्रशंसा तपाईँलाई चढाउँछौँ। बिन्ती प्रार्थना येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ।